प्रदेश 2 मा 14 र 15 गतेको एसईई परीक्षाको प्रश्नपत्र बाहिरिएको प्रकरणमा संलग्न 6 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। बिहिबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र 2 नम्बर प्रदेश प्रहरी कार्यालयले जिल्ला प्रहरी कार्यालय सप्तरीमा संयुक्त पत्रकार सम्मेलन गरेर आरोपित 2 प्रहरी अधिकृत सहित 6 जनालाई सार्वजनिक गरेको हो। पक्राउ पर्ने प्रहरी अधिकारीमा सप्तरीको राजविराज 10 का ब्रह्मदेव सुनैरैत र कञ्चनरूप 6 का दिपेन्द्र कुमार मण्डल छन्। उनीहरू सिराहाको इलाका प्रहरी कार्यालय कल्याणपुरमा कार्यरत जवान थिए। इप्रका कल्याणपुरमा जनता मावि बनिया र राधु मावि कल्याणपुरको प्रश्नपत्र राखिएको थियो, जसको सुरक्षार्थ खटिएका जवान नै प्रश्नपत्र लिक गराउने कार्यमा संलग्न रहेको भेटिएका हुन्। यसअघि सामाजिक सञ्जालमा बाहिरिएको प्रश्नपत्रको छेउमा ब्लेड देखिएपछि प्रश्नपत्र हुने पोकोको तलामाथि काटेर प्रश्नपत्र निकालिएको आशंका गरिएको थियो। प्रश्नपत्र निकालेर फोटो खिचेपछि उनीहरूले सप्तरी पठाएका थिए। त्यहाँबाट प्रश्नपत्रको किनबेच सुरु भएको प्रहरी अनुसन्धानले देखाएको छ। पक्राउ पर्ने अन्यमा विष्णुदेव यादव, शिक्षक मनोज यादव, राजेश यादव र उमेश यादव रहेका छन्। प्रहरीका अनुसार 15 गतेको विज्ञान र 14 गतेको सामाजिक विषयको प्रश्नपत्र ब्रह्मदेव सुनैरैत मार्फत चुइएको थियो। उनले प्रश्नपत्र राखिएको स्थानबाट निकालेर फोटो खिची दाई विष्णुदेव यादवलाई पठाएका थिए। यादवले पहिलो मनोजलाई सामाजिक सञ्जाल मार्फत प्रश्नपत्रको फोटो पठाएका थिए र मनोजबाट उमेश हुँदै अन्य व्यक्तिसम्म प्रश्नपत्र पुगेको थियो। प्रश्नपत्र लेनदेनका क्रममा 1000 रुपैयाँदेखि 4000 रुपैयाँसम्म लेनदेन भएको देखिएको प्रहरीको भनाइ छ। त्यसक्रममा एकजनाले सामाजिक सञ्जालमा प्रश्नपत्र अपलोड गरेपछि यो प्रकरण सार्वजनिक भएको थियो। उनीहरूबाट बरामद मोबाइलको प्राविधिक विश्लेषण भइरहेको प्रहरीको भनाइ छ। लगातार दुईवटा विषयको प्रश्नपत्र परीक्षा अगावै प्रश्नपत्र सार्वजनिक भएपछि शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले पनि चासो राखेका थिए। उनले 15 चैतमा साझा पत्रकार सम्मेलन गरेर परीक्षा स्थगित भएको घोषणा गरेका थिए। त्यसबेले उनले घटनाको अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई आग्रह गरेका थिए। त्यसपछि ब्युरोले डीएसपी निरञ्जन भट्टको नेतृत्वका अनुसन्धान टोली खटाएको थियो भने परीक्षा नियन्त्रण कार्यालयले पनि परीक्षा बोर्डकी सदस्य प्राध्यापक अमुदा श्रेष्ठको संयोजकत्वमा छानबिन समिति गठन गरेको छ। समितिलाई 15 दिनभित्र प्रतिवेदन बुझाउन भनिएको छ। स्थगित परीक्षा शुक्रबारदेखि सुरु हुँदैछ।